माता की जय, रानी माता की जय, सकल भक्तजन की जय। ओम शूलपाणिने नमः, ओम खट्वाङ्गिने नमः, ओम विष्णुवल्लभाय नमः, ओम श्रीकृष्णाय नमः, ओम अम्बिकानाथाय नमः, ओम श्रीकण्ठाय नमः।
यो चाहिँ अहिले शिखर शैली प्रताप मल्लको टाइमको शिखर शैलीमा बनेको छ। यसको हाइट चाहिँ अहिले 53 फिट, हामी अहिले जुन भूमिमा बसेका छौँ यो लेभलबाट 53 फिट हाइटमा छ। अब यसो यो एकैपटक समेसन गरेर निकालेको हो, यसको चाहिँ ब्रेकडाउन गर्न बाँकी नै छ। टोटल मात्रै मलाई याद भयो, यसो पिस पिस चाहिँ मैले गरेको के अरे ब्रेकडाउन गरेको छैन। टोटल चाहिँ अहिले चाहिँ यो पोखरीको चाहिँ युजर्स ग्रुपबाट गर्दाखेरि 10 करोडको चाहिँ युजर्स ग्रुपबाट भएको हो पोखरी मात्रै।
हजुर।
अनि पोखरी बाहेक यो मन्दिर अनि यो पुल, त्यसपछि वरिपरिको पर्खाल अनि माथिको यो ब्युटिफिकेसन गर्दाखेरि करिब 17 करोडको चाहिँ लागतमा सकेको छ। यो शैलीको बिचमा चाहिँ विवाद भइसकेपछि होइन, अनि हाम्रो एनआरएबाट हाम्रो सुशील सरको चाहिँ नेतृत्वमा एउटा एक्सपर्ट टिम खडा गर्नुभएको थियो। अनि त्यही एक्सपर्ट टिमको आधारमा अनि हाम्रो डाक्टर सोचना तिवारी सर, अनि हाम्रो विश्वनाथ कार्की सर, अनि प्रेमनाथ मास्के सर, अनि सूर्यबहादुर साँगाछी सर, त्यस्तै सरहरूको अब एकजना पनि अरू हुनुहुन्थ्यो, उहाँहरूकोबाट बसेर अनि यसलाई चाहिँ शिखर शैली नै बनाउने भन्ने यसमा चाहिँ निर्णय भएपछि अनि शिखर शैलीको तयार भएको हो। होइन, यो सबै फाइनेन्स चाहिँ के अरे एनआरए भन्नाले पुनर्निर्माण प्राधिकरणबाट भएको हो होइन।
कारणले। हजुर।
यसको चाहिँ टेक्निकल्ली अब यसको सुरुमा ड्रइङ, एस्टिमेट अन्त अनि सुपरभिजन चाहिँ प्रत्येक विभागबाट मैले चाहिँ यसमा चाहिँ के अरे सहयोग गरेको छु होइन। सुरुदेखि नै यो टेन्डर गर्नुभन्दा अगाडि, यो एस्टिमेट गर्नुभन्दा अगाडि सबै चाहिँ प्रति विभागको तर्फबाट चाहिँ म आएर चाहिँ यसमा चाहिँ के अरे काम गरेको छु। यो पोखरी मात्रै उपभोक्ता कमिटीले बनाएको भयो होइन, अनि बाँकी चाहिँ टेन्डरबाट गर्दाखेरि निर्माण व्यवसायले बनाएको।
हजुर।